नेकपा एमालेका युवा र भर्खरै उदाएका नेता सुहाङ नेम्वाङ लगायतले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि एमालेमा भुइँचालो गएको छ। सुहाङ नेम्वाङ लगायत युवाहरूले आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेको तस्बिर न्युज पोर्टलहरूमा छ्यापछ्याप्ती भएपछि पार्टी अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी रुष्ट बनेका हुन्। पार्टीसँगको कुनै सरसल्लाह बिना नेम्वाङले प्रधानमन्त्री कार्कीलाई भेट्न गएको स्रोतको दाबी छ, जसका कारण ओली नेम्वाङसँग आगो बनेका छन्। सुहाङ नेम्वाङ र अध्यक्ष ओलीको आजकल खासै सम्बन्ध राम्रो पनि छैन। 11औं महाधिवेशनमा समेत अध्यक्ष ओलीले नेम्वाङलाई आफ्नो प्यानलमा अटाएका थिएनन्, तर सर्वत्र विरोध भएपछि उनले अन्तिममा नेम्वाङलाई राख्न बाध्य भएका थिए। उनी केन्द्रीय सदस्य बनेका पनि छन्, तर ओलीसँगको सामिप्यता पहिलेको जस्तो छैन। नेम्वाङ भदौ 23 र 24 पछि ओलीसँग पुरै विरक्तिएका छन्। पछिल्लो राजनीतिक घटनामा संसद पुनर्स्थापना होइन, आम निर्वाचनमा जानुपर्छ भन्ने लाइनमा सुहाङ नेम्वाङ छन्। अर्थात् उनी जेन्जीहरूको कित्तामा उभिएका छन्। तर ओली जसरी पनि संसद पुनर्स्थापना गरिनुपर्ने लाइनमा उभिएका कारण नेम्वाङ र ओली बीच 36को आँकडा रहेको बुझिएको छ र सोही कारण ओलीले पनि नेम्वाङलाई 11औं महाधिवेशनमा प्यानलमा नअटाउन पाए हुन्थ्यो भन्ने मनसायमा थिए। तर टिमभित्र भयङ्कर आलोचना भएपछि उनलाई अटाइएको थियो र अहिले फेरि सुहाङ प्रधानमन्त्री कार्कीलाई भेट्न पुगेपछि ओली निवास गुन्डुमा खैलाबैला मच्चिएको छ। नेम्वाङले केही जेन्जी समूहका युवाहरूलाई लिएर आज सिंहदरबार प्रवेश गरेका थिए। प्रधानमन्त्री कार्कीले नेम्वाङ नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा तोकिएकै समयमा प्रतिनिधि सभा निर्वाचन हुने स्पष्ट सन्देश दिँदै सरकार चुनाव गराउनकै लागि आएको बताएकी थिइन्। सो क्रममा प्रधानमन्त्री कार्कीले नेम्वाङको दिमागमा अलिकति ओली लक्षित खुराक पनि हालिदिएकी छिन्। अब एमाले जस्ता पार्टीहरू युवाहरूले नेतृत्व गर्नुपर्ने, देश पनि युवाहरूको कमान्डमा हुनुपर्ने धारणा राखेकी थिइन्। त्यति मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओली फागुन 21मा कुनै पनि हालतमा चुनाव गराउन हुन्न भन्ने उद्घोष गरिरहेका बेला नेम्वाङसँग प्रधानमन्त्री कार्कीले के इलामबाट चुनाव लड्ने तयारी हुँदैछ भनेर सोधेकी थिइन्, जहाँ नेम्वाङले घुमाउरो तरिकाबाट आफू चुनावका लागि तयार रहेको र वातावरण बनाइरहेको बताएका थिए। यसको सिधा अर्थ हो, पार्टी नेतृत्व तयार नभए पनि हामी युवाहरू चुनावका लागि तयार छौँ, पार्टीमा पनि चुनावी वातावरण बनाउन लागि परिरहेका छौँ। नेम्वाङले लिएको यतिको अग्रसरतालाई ओलीले कुन तहसम्मको रिसको भुङ्ग्रोमा पार्छन् थाहा छैन, तर अहङ्कारी ओलीले नेम्वाङमाथि राम्रो प्रतिशोध साध्न चाहिँ सक्छन्। ओली कतिसम्म यो सरकार विरुद्ध आक्रामक छन् वा कतिसम्म यो सरकार ढलाउन चाहन्छन् त्यो हिजो दिएको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ।
र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तसै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँहरूले गरेको विश्वास, तपाईँहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। धाक धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर पर्न हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पर्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पर्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ। यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्दछ। हामी शान्ति चाहन्छौँ। आज देशमा अरू असुरक्षा छ, शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन। त्यसर्थ शान्तिको अनुभूति गर्ने गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोल टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्, एक हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एक हप्ताभित्र। आज सञ्चार जगत सुरक्षित छैन, सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ, धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा।
म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ, सही कुरा गर्न नडराउँ, डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एकछिनका लागि आतङ्क भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो, एक समयको कुरा हो त्यो, सधैँ यो हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँहरू अगाडि बढाउनुहोस्। अब टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन, टोल सुरक्षा समितिले रक्षा गर्छ।